स्वागत छ नेप्से अपडेटमा। आज हाइड्रो पावर घटेको छ, अलिकति देखाउँछु। हाइड्रो पावर घट्नु स्वाभाविक हो है त। र आज म तपाईँलाई एउटा वाच लिस्ट दिएछु, त्यो एकदम वाच लिस्ट गर्नु होला। र एक दुईवटा साथीहरूले भनेको स्टक जुन कमेन्ट गर्नुभएको थियो त्यसलाई एनालाइसिस गर्छौँ है त। र पहिला हामी हाइड्रो पावरमा आउँ। आज हाइड्रो घटेको छ, स्वाभाविक हो, किनभने हेर्नु यो के अरे यसरी प्यारलल बनाएर लाइन, सरी यहाँ हेर्नु है त, बुलिस फ्ल्याग बनाएर यसरी गएको छ माथि हो। अब के हुन्छ भने यो हेर्नु त, यो कहाँ छ भने अहिले हामी यो माथि गयो, यो ट्रेन लाइनभन्दा तलै माथि जाँदै गएको थियो अस्ति, हिजो अस्ति पनि, तर तलै क्लोज भयो। आज पनि माथि गएको थियो, क्लोज तलै नै भयो है त। सो यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेको छ। अब के हुन्छ भने यो तल आइरहेछ, हेर्नुहोस् तल आउँछ अनि यसरी फेरि माथि जान्छ है त, हो यसरी जान्छ। अब यो इन्डेक्स घट्यो भने ओभियसली स्टक पनि घट्छ होइन हाइड्रो पावरको। सो अब विचार गर्दाखेरि त्यसरी गर्नु। अब तपाईँले के किन्नै अब कुनै इन्ट्री गर्न खोजिरहनु भएको छ भने तपाईँले चाहिँ यो पोइन्टमा चाहिँ इन्ट्री गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ, किनभने यो पोइन्टदेखि चाहिँ माथि जान थाल्छ है त। र अब सायद भोलि पनि घट्ने नै देखिन्छ, भोलि पनि घट्छ होइन यो, किनभने यो तल आउँदैछ है। सो आत्तिनु पर्दैन होइन। अब अस्ति यहाँ बढेको थियो भने अब तल घट्छ, फेरि बढिहाल्छ है, यो आत्तिनु पर्दैन। आफूसँग भएको स्टकलाई चाहिँ हतारिएर होइन लस भयो, अब लस भयो भने पनि एकछिन होल्ड गर्नु होला, किनभने माथि जाँदाखेरि तपाईँको स्टक बढी नै हाल्छ है त। त्यस्तो कुनै छैन। आज जस्तै मैले एसएचसिएलमा पनि भनेको थिएँ यो घट्छ भने चाहिँ आज घटाउने है त। सो घटबढ भइरहेछ, आफ्नो स्टकमा विश्वास गर्नु होइन। जस्तै मसँग पनि छ एसएचसिएल, घटे पनि मलाई मतलब छैन क्या, किनभने मलाई थाहा छ त्यसको टार्गेट कति हो भनेर है त। सो त्यस्तो खाले स्टक किन्नु, फन्डामेन्टली पनि प्राइस, कुनै प्राइस तपाईँ हाल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ फन्डामेन्टली जस्टिफाइड हुनु पऱ्यो है त। सो आत्तिनु पर्दैन। र तपाईँले अझै एउटा कुरा म यो आजको मैले तपाईँलाई वाच लिस्टमा चाहिँ हुर्जा भन्ने यो ल्याएको छु ल। आज राम्रो भोल्युम पनि आएको छ, कहाँ छ यता जाउँ, आज राम्रो भोल्युम पनि आएको छ हुर्जामा। यहाँ हेर्नुभयो भने ऊर्जामा छ, राम्रो भोल्युम आएको छ है। सो अब हुर्जा हेरौँ ल, HUR हुर्जामा जाउँ। त्योभन्दा अगाडि पहिला एकुमुलेसन छ कि छैन हामीले हेर्नुपर्छ कि सेयर एकुमुलेटेड छ, कसैले यसलाई चलाएको छ कि छैन, त्यो पनि एकदम विचार गर्नुपर्छ। HURJA Hurja, किनभने एकुमुलेसन गरेको सेयरमा गर्ने स्ट्राटेजी अलिक फरक हुन्छ कसैले एकुमुलेट गरेको छ भने होइन। सो हेरौँ यो सेयरमा यति नै हो, यही नै हो र, यही नै हो जस्तो छ, छैन एकुमुलेसन छैन, हेर्नु एकुमुलेसन छैन यो सेयरमा है। र यो हुर्जाको अलिकति हामी फन्डामेन्टल पनि हेरौँ, हुर्जाको फन्डामेन्टल पनि हेरौँ कस्तो रहेछ है। र फन्डामेन्टलले चाहिँ जस्टिफाइड गर्नुपर्छ प्राइसलाई ल। ल हेर्नु त यसको पेड अप क्यापिटल कति छ, 1.9 अरबको छ है। र फाइनेन्सियल पनि ठिकठाक छ हेर्नु त। नेटवर्थ पर सेल जेनरली अब 100 भन्दा माथिको किन्दाखेरि बेटर हुन्छ हुन चाहिँ होइन, तर अहिले यो 90 92 छ, it's okay होइन, किन प्राइस पनि त थोरै छ नि त, इपिएस पनि ठिकठाकै छ। सो तपाईँले चाहिँ अब यसमा चाहिँ इन्ट्री गर्दा हुन्छ। अब यसको फर्स्ट टार्गेट भने कति हो भने तपाईँले देखाइदिइहाल्नु। ल हेर्नु है त, अब तपाईँले अब यसमा इन्ट्री गर्न खोज्नु भएको छ भने आज हेर्नु त, आज यहाँ हेर्नु, यहाँबाट सेलिङ आएको, यहाँबाट यसलाई यहाँ गरौँ, यसलाई अल्ट एस गरौँ। हेर्नु योभन्दा अगाडि यहाँसम्म बढेको थियो, बुझ्नु, 300 285मा पहिले बढेको थियो, 285मा सेलिङ आएको थियो पहिले, र अहिले पनि त्यही ठाउँतिर जाँदाखेरि सेलिङ आएको छ। अब हेर्नु, र अहिलेको क्यान्डल हेर्नु त के छ, बेरिस क्यान्डल छ हेर्नु ल, यो लङ छ अप्पर विक हेर्नु त हो। अब भोलि पनि घट्ने देखिन्छ, अब भोलि पनि घट्छ, ओके, भोलि पनि घट्छ, अब कतै आउँछ होला घटेर है त। सो अब हेर्नु यसले लो बनाउन कहाँ आएको छ, लो यहाँ बनायो, यसले लो यहाँ बनाएको छ हो, अनि हाई बनायो यहाँ, त्यसपछि हायर लो बनाउन आयो। अब त्यसपछि यो हायर यहाँ हेर्नु, यो सेम छ, हाई भएन, अब हायर हाई मात्रै बनाइरहेछ यसले हो। अब यो के है, हायर हाई मात्रै बनाइरहेछ। अनि यो चाहिँ अब के बनाउनु, सरी यहाँ हेर्नु त, ल हेर्नु यहाँ हेर्नु है, डाउस थ्योरी अनुसार हेर्नु त, ऊर्जाको यहाँभन्दा अगाडि अब साथीहरू हामी यसो ऊर्जालाई चाहिँ टेक्निकल एनालिसिसतिर गरौँ जाउँ है। ऊर्जाको हेर्नु त, योभन्दा अगाडि चाहिँ कहाँ आएको थियो सेलिङ, यहाँ आएको थियो नि त, यहाँबाट आएको थियो सेलिङ हो। र आज पनि यहाँ हेर्नु हो, आज पनि यहीँसम्म जान खोजेको थियो अनि तर सेलिङ आएको छ। र आज हेर्नु त बेरिस क्यान्डल बनेको छ, र यो अब भोलि पनि घट्ने देखिन्छ, भोलि पनि घट्छ है, घट्छ।
अब तपाईँले एउटा कुरा विचार गर्नु, हेर्नु यहाँ लो कहाँ बनाउन आएको छ भने त लो यहाँ छ हो, त्यसपछि हाई बनायो हो, त्यसपछि हायर लो बनायो, त्यसपछि यो माथि गएको छ, योभन्दा माथि जान सकेको छ, गएको छ, हायर हाई हायर लो, त्यसपछि फेरि यहाँभन्दा हायर हाई बनाउन आइरहेछ, यहाँ हायर हाई बनाऊ, अब यस कतै न कतै हायर लो बनाउन आइरहेछ हो। अब तपाईँले इन्ट्री गर्न खोजिरहनु भएको छ भने तपाईँले इन्ट्री गर्ने पोइन्ट यही नै हो, यतै कतै हो, जहाँ यसले हायर लो बनाउन आइरहेछ नि त्यही नै इन्ट्री गर्नुपर्ने हुन्छ तपाईँले होइन। र तपाईँको फर्स्ट टार्गेट भनेको त यही 286मै अस्ति सेलिङ आएको थियो, अब यहाँबाट आएपछि सायद माथि जान्छ होला। र तपाईँको अब यो यसलाई टार्गेट चाहिँ कति हुन्छ भने यसको 310 305सम्म मात्र जान्छ फर्स्ट टार्गेट भनेको होइन। त्यही 30-40 तपाईँलाई फाइदा हुन्छ है। अब कतिसम्म कहाँ बनाउँछ यसलाई हायर लो, त्यो 40-50 फाइदा हुन्छ। तपाईँ अब 40-50 भनेको पनि अहिलेको सिनारीमा ठिकै हो। यो मैले फर्स्ट टार्गेट भनेको भन्न खोजेको भनेको यदि 310सम्म मात्र जान्छ अथवा 305सम्म मात्र जान्छ, त्यसपछि माथि जाँदैन भन्न खोजेको होइन। त्यो पछि नेक्स्ट बढ्दै गयो भने त बढिहाल्छ नि यो पनि है, अहिलेको स्थितिमा भन्न खोजेको होइन। यसलाई वाच लिस्टमा राख्नु होला तपाईँ है। ओके, र अर्को छ चाहिँ युएमएचएल। ल हेर्नु, यसमा हेभी एकुमुलेसन छ है त, म तपाईँलाई देखाउँ। युएमएचएल यसमा हेभी एकुमुलेसन देखिन्छ, कुन अपरेटर देखिन्छ हेर्नु होला है। ल हेर्नु, एकुमुलेटेड सेयर भनेको योलाई हुन्छ, हेर्नु त सबै सानो छ, एउटा ठुलो छ, लगभग 20 लाख किता छ सेयर होल्डर, कोसँग छ, योसँग छ 62 छ है। यहाँबाट पनि थाहा हुन्छ बढाएको बढाइ छ होइन। अब योभन्दा अगाडि यसको प्राइस चाहिँ कहाँसम्म आएको थियो भनेर हामीले हेर्नुपर्छ। यसलाई यसरी जाउँ, विकमा जाउँ, यहाँ जाउँ अनि यहाँ हेरौँ। अब हेर्नु योभन्दा अगाडि कहाँ कहाँ आएको छ प्राइस, यहाँ आएको छ अनि यहाँ सेलिङ आएको छ हो। अब तल तान, यसरी तान्नु तान्नु यता। अब के गरौँ भने यसलाई यस्तो गरौँ, यसलाई म तपाईँलाई देखाउन खोजिरहेको छु यसको सेलिङ आएको जोन। ल हेर्नु, अब हेर्नु अस्ति के भन्छ यो ठुलो यो छ नि हरियो क्यान्डल, यहीँ सपोर्ट लिएर माथि गएको छ हो। अब यो यसको टार्गेट भनेको तपाईँको यसको टार्गेट तपाईँले लिनुहुन्छ भने यही हो, 583मा सेलिङ आउँछ, बुझ्नुभयो। नेक्स्ट सेलिङ भनेको 583तिर आउँछ। तर यो के छ भने यो ब्रोकरले चलाएको स्टक हो, त्यसैले तपाईँले विचार गर्नुपर्छ कसले कुन खेलाडीले चलाएको छ, यसले बेचिरहेछ कि किनिरहेछ, त्यो तपाईँले विचार गर्नुपर्छ। र कतै बिओबी भएको त छ कि छैन, ब्रोकर टु ब्रोकर ट्रान्सफर भएको पनि भएको छ कि छैन, त्यो पनि तपाईँले विचार गर्नुपर्छ। खालि सेयर किनेर मात्र हुँदैन, तपाईँले सबै कुरा विचार गर्नुपर्छ। अब हेर्नु, तपाईँलाई अब पैसै जरुरत छ भने तपाईँले यहाँ बेच्दा पनि हुन्छ, तर यहाँ तपाईँले हेर्नु होला यो खेलाडीले सेयर बेचिरहेछ कि किनिरहेछ। के गरी खेलाडीले सेयर बेचिरहेछ किनिरहेछ भने ओभियसली यो माथि नै जान्छ, तर बेचिरहेछ भने ओभियसली तल आउँछ है। सो फर्स्ट टार्गेट भनेको तपाईँको यो 586तिर आउँछ। र तपाईँको यसको प्याटर्न हेर्नुभयो भने यसले राम्रै प्याटर्न बनाएको देखिन्छ हेर्नु, डाउस थ्योरी अनुसार हेर्नु त, यसको डाउ थ्योरी अनुसार हेर्नु, यसको प्याटर्न हेर्नु, लो कहाँ बनाउन आएको छ हेर्नु त, लो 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 यहाँ छ हेर्नु, लो यहाँ बनायो, लो लो भयो, हाई बनायो, हायर लो बनायो, हायर हाई, अनि higher low, higher high, higher low. अब हेर्नु यहाँ ब्रेक भयो, यहाँ माथि जानु पनि गएन, हाई मात्र बनायो, हाई बनाउन गयो होइन, हेर्नु त। सो यहाँ भएन, अब यो तल आयो, लो बनायो फेरि हो, लो बनाएर अब माथि जाएछ। अब के कहाँ जाएछ, यसले हाई बनाउनलाई कतै, हाई बनाउनलाई कतै माथि जाएछ यो है। अनि हाई बनाएपछि हायर लो बनाउन तल आउँछ हो। अब तपाईँको इन्ट्री पोइन्ट भनेको तपाईँ के गर्नु, नयाँ इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने केही हायर लो बनाउन तल आउँदाखेरि कुन पोइन्टमा आउँछ त्यही पोइन्टमा तपाईँले किन्नुपर्ने हुन्छ है त। र जेनरली यो एकचोटि फेरि हेर्दै तपाईँलाई भनिदिइहाल्नु एउटा कुरा, यो चाहिँ कहाँ आउँछ भने हायर लो बनाउन आयो भने कहाँसम्म आउँछ भने हेर्नु ल, मलाई लाग्छ यहीँसम्मै आउँछ, योभन्दा तल आउँदैन जस्तो लाग्छ। र तपाईँले यहाँसम्म यहीँसम्म आउँछ जस्तो लाग्छ, 473सम्म मात्रै आउन सक्छ है। तपाईँको इन्ट्री पोइन्ट भनेको यहाँ आउन सक्छ है। र तपाईँले विचार गर्नुपर्छ अब यसले अपरेटरले के गरेको छ, किनभने यो त अपरेटर चलाएको स्टक हो। यहाँ आएपछि, यहाँ घटेर आएपछि एकचोटि होइन, यहाँ कस्तो खाले क्यान्डल बन्ने छ त्यो विचार गर्नुपर्छ होइन। अनि त्यो अपरेटरले के गरेछ, किनिरहेछ कि बेचिरहेछ, त्यो पनि तपाईँले विचार गर्नुपर्छ। अपरेटरले चलाएको स्टक भनेको त्यही हो, नभए टोपी लाग्छ फेरि है त। त्यस्तै सिकेएचएल जस्तो लाग्छ मलाई, एउटा अर्को एकजनाले कमेन्ट गर्नुभएको थियो, सिकेएचएल जस्तो लाग्छ, यही हो। यसको चाहिँ प्रमोटर सेयर खुलेको छैन, जम्मा 12 लाख किता छ। फाइनेन्सियल हेर्नुभयो भने 97 ठिकठाकै कम्पनी हो होइन। प्रमोटर सेयर लक ऊ छ, खुलेको छैन मेन यसको है।
र अहिले कहाँ छ यो हेर्नु है त, सिकेएचएल राम्रो प्याटर्न बनाएको छ, मैले अघि हेरेको थिएँ। सिकेएचएल ल हेर्नु त, एकदम राम्रो प्याटर्न बनाइरहेको छ। यसले चाहिँ लो बनाउन आइरहेको छ, हेर्नु त, बेस्ट पोइन्ट हो क्या, जहिले लोमा किन बेस्ट पोइन्ट हो हेर्नु, लो बनाउन आइरहेको छ। यो के हुन्छ भने यो लो बनाउँछ, त्यसपछि के हुन्छ हाई बनाउन जान्छ, त्यसपछि हायर लो बनाउन आउँछ, त्यसपछि फेरि higher high, higher low, higher high, यसरी जान्छ, बुझ्नुभयो? बेस्ट पोइन्टमा हो। तपाईँले अब किन्नु चाहनुहुन्छ, तपाईँले इन्ट्री गर्न खोजिरहनु भएको छ भने होइन, कोही साथीहरूले चाहिँ यसमा इन्ट्री गर्न खोजिरहनु भएको छ, यहाँ बेस्ट पोइन्टमा आइरहेको छ यो हेर्नु, र योभन्दा तल जाँदैन जस्तो लाग्छ हेर्नु, योभन्दा तल जाँदैन यो यसमा, किनभने पहिले सपोर्ट लिएको थियो, अल्टेस गरौँ, यसमा पहिले सपोर्ट लिएको थियो कुनै बेला, हेर्नु यहाँ सपोर्ट लिएको छ कुनै बेला। सो यो के गरे तपाईँ यो यहाँ आयो भने किन्दा हुन्छ मजाले है, र एकचोटि विचार पनि गर्नुपर्छ फेरि, अब किन्दा हुन्छ मजाले भन्दा होइन, यहाँ आएपछि कस्तो खाले क्यान्डल आउँछ त्यो पनि तपाईँले विचार गर्नुपर्छ क्या, कि यो माथि जाने क्यान्डल बनाइरहेछ कि तल जाने क्यान्डल बनाइरहेछ, त्यो पनि त तपाईँले विचार गर्नु पऱ्यो नि होइन, कस्तो खाले क्यान्डल बनाइरहेछ है। सो ल यही साथीहरू आज तिनवटा मैले तपाईँलाई स्टकहरू भने, I hope तपाईँलाई मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।